यहाँ यो त झुन्डिन। है त आपाले चाहिँ अघि आएर मलाई पर्खिरहेको रहेछ। त्यो दुई ट्रिप भइसकिसक्यो आपाको। हामी चाहिँ अब अलिकति स्प्राइट खाएर चाहिँ जाने यहाँबाट। आया समोसा पर्खिँदा पर्खिँदा साथीहरू म चाहिँ अन्त दिनै गयो नि त आज मेरो। हाम्रो ककी आपाले यसको चाहिँ हेयरहरू निकालिदिँदैछ यहाँनिर। भाले। समोसा रुङ्गाइले चाहिँ यहाँनिर बुढाले फोनै गरिसकिसकेको थियो साथीहरू। समोसा अझै पाकेको छैन। हुन्छ अब पाक्यो, अब चाहिँ लगेर म जाने। हाम्रो सुप चाहिँ पाकेर यस्तो रेडी भइसक्यो। आपाले टेस्टिङ गर्दैछ। कैसन जुलुम। नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आज पनि न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लग लिएर। आज चाहिँ म चाहिँ अब रासिनमा जाँदैछु साथीहरू, ए बुढालाई लगेर, किनभनेदेखि चाहिँ रासन चाहिँ ल्याइहाल्नु पर्ने हुन्छ साथीहरू। अलिकति यहाँ चाहिँ पानी परेर चाहिँ भर्खर भर्खर भर्खरै उब्रिरहेको छ। अन्त हामी चाहिँ अब रासन लिनु गएको चाहिँ उता जोरबङ्गला घुमेर आउँछ, म चाहिँ घुमपछि ओह्रालो सरर पारेर जाने हो साथीहरू। नतर्साउ गएको ल, यो हेलमेट बोक्नु ल है, मलाई पक्रिनु ल साथीहरू। लागेको हामी चाहिँ अब बुढाबुढी, किनभने रासन ल्याउनै पर्छ नि त। रासन ल्याएन भन्दाखेरि है फ्रीको चामल त ल्याउनु परेन साथीहरू, फ्रीको रासन। बाई बाई, भित्र बस्दै गर ल। ल बाई, म पनि आइहाल्छु। ल बुइ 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 बुइ, यो बुढाले के गर्नु लडाउँछ है गाँठी, डरै लाग्दो पाराले। हेलमेट लगाउँछ त अन्त अगाडि नै लगाउनु पर्छ नि। ल बस्दै गर ल, छोडिँदैन आउँछ आउँछ। लु गेटहरू बन्द गर, आकेसँग बस्दै गर। नतासालाई चाहिँ हामी आकेसँग छोडिराखेर जाँदैछौँ नि त साथीहरू, किनकि उसलाई पुरा भन्नुपर्छ गेटहरू लाउनुपर्छ भनेर। नभए फेरि उता आइपुग्छ कतातिर जान्छ। हामीले जाउँ भन्दा चाहिँ नजाने अरे नि त, रासिनमा जाऊँ भन्दा चाहिँ नजाने अरे साथीहरू। ल हामी चाहिँ अब लागेकै बुढाबुढी चाहिँ परसम्म। वाह कति राम्री परेको चरा रहेछ साथीहरू, कलर पनि कस्तो मिठी क्या साथीहरू, मिठी भन्छ क्या। यति बारेर ठिकै गरेछ। धन्न रासिन दोकान चाहिँ खाली रहेछ साथीहरू। अब मेरो टर्न आइपुग्यो अरे। आफू आउँदा नआउँदा त मैले त थाहा सक्नु गर्थ्यो। ठिकै छ, अब यस्तो घुमाएर त्यहाँनिर हालिदिनुपर्छ होला। अनि के गर्ने उसलाई चाहिँ अब उसले चाहिँ यो पहिला घर पुऱ्याउँछ, म चाहिँ बिस्तारै बिस्तारै आँटा खान्छ। मेरो चाहिँ यहाँ 10 केजी साथीहरू। अन्त म चाहिँ आँटा लगेर जान्छु बिस्तारै बिस्तारै। ल ऊ त्यहाँ अगाडि त्यस्तो छ भनेको थिएँ मैले। ल हुन्छ जान्छ। अँ भयो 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 जान्छ। बिस्तारै जानुहोस् ल। भयो ल आपा चाहिँ फाइनली गइसक्यो साथीहरू रासिन लगेर। त्यो रासिनको चाहिँ घाँडो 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 अब चाहिँ लाग्यो। चिप मिठाई चाहिँ ओभर फेमस रहेछ साथीहरू, किनभनेदेखि यो चाहिँ चिज फ्लेभरको रहेछ कि दामी हुँदो रहेछ। अन्त मैले चाहिँ यहाँनिर बोकेर गएको। मैले चाहिँ स्प्राइट किनेको साथीहरू खाँदै खाँदै जानु भनेर। खै त समोसा कति बेला पाक्ने पाक्ने यहाँ समोसा रुँगिरहेको छु म। हाम्रो आपा पुगेर पनि आइपुगिसक्छ होला। म चाहिँ यहाँ समोसा रुङ्दा रुङ्दा हाल्छु। यो स्प्राइट खाँदा खाँदा जान्छु साथीहरू। म चाहिँ अहिले जाम चाहिँ यतिको छ, यहाँ हेर्नु सक्नुहुनेछ। समोसा रुङ्गाइले चाहिँ यहाँनिर बुढाले फोनै गरिसकिसकेको थियो साथीहरू। समोसा अझै पाकेको छैन भनेर। हुन्छ अब पाक्यो, अब चाहिँ लगेर म जाने। भाइको समोसा एकदमै दामी हुन्छ नि त, अन्त त्यही कारणले म चाहिँ समोसा चाहिँ लगेर जानु भयो है भाइ। दामी पाक्यो त अन्त। है त आपाले चाहिँ अघि आएर मलाई पर्खिरहेको रहेछ। त्यो दुई ट्रिप भइसकिसक्यो आपाको। हामी चाहिँ अब अलिकति स्प्राइट खाएर चाहिँ जाने यहाँबाट। आया समोसा पर्खिँदा पर्खिँदा साथीहरू म चाहिँ अन्त दिनै गयो नि त आज मेरो समोसा पर्खिँदा। अन्त भर्खर हाल्दै थिएँ, अन्त तातो तातो एकछिन भए पनि पर्खेर लिएर आउँला भनेर चाहिँ पर्खेर चाहिँ अन्त लिएर आएको नि साथीहरू। अब हामी चाहिँ एकछिन स्प्राइट खाने हो। हाम्रो आपा चाहिँ स्प्राइटलाई अफ अफ गर्दैछ। बुढाबुढी के गर्नु त अब। फाइनली हामी चाहिँ रासन सासन थापेर पनि आइसकिसक्यो, किनभनेदेखि चाहिँ रासन थापेर चाहिँ हैरान थकित भएर चाहिँ यहाँ निमाला म चाहिँ यसरी बसिरहेको छु। यता छोडेन भने लडी पछार बसिरहेको छ साथीहरू। यता मेरो बुढा बनाउँदा पनि एकदमै लडी पछार भएर बसेको छ साथीहरू। के गर्ने त, अन्त अब चाहिँ हाम्रो एकछिनमा चाहिँ हाम्रो माइतबाट ल्याएको कटिङ सिरूवा पोथीको चाहिँ अब आज चाहिँ एकदम पार्टी हुनेछ कि हाम्रो घरमा साथीहरू। किनभनेदेखि चाहिँ त्यो चाहिँ सिरूवा चाहिँ एकदमै ज्वाइँको लागि भनेर घरबाट पठाइदिएको छ त। अन्त ज्वाइँ हुँदा हुँदै खानु पऱ्यो नि त साथीहरू। फेरि नानाहरूले खाएन रहेछ, बहिनीले त यस्तै ज्वाइँलाई यस्तै पठाएछ, त्यो कुखुरा त पालेछ भनेर त मारेको नि त साथीहरू। अन्त त्यही कारण चाहिँ हामी चाहिँ अब एकछिनमा चाहिँ खानु लागेको। अब हाम्रो आपाले चाहिँ काटुक कुटुक गर्छ एकदम, त्यसको कटिङ सटिङ एकदम राम्री राम्री पारेर ढ्याकढुक पारेर बनाइहाल्छ होइन र ड्याडी। अन्त त्यहाँबाट चाहिँ भरे चाहिँ पोथीको चाहिँ सिरूवा हुन्छ, सुप साथीहरू, सुप। छोडेन हाँस्दैछ मेरो कुरा सुन्दै साथीहरू, के गर्ने त। अन्त हामी चाहिँ घुमबाट चाहिँ एकदमै जल्दी जल्दी आयो, त्यति रासनमा भिडभाड पनि थिएन नि त साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ मेरो चाहिँ अन्त यहाँ हेर्नुहोस् साथीहरू, निमालामा गति जस्तो छ गति। घरबाट चाहिँ अन्त खाओस् भनेर पठाइदिएपछि त खानु पऱ्यो नि त साथी। मायाले पठाइदिएको साथीहरू, अन्त खानु पऱ्यो नि त। अन्त एकछिनमा हामी चाहिँ अब बनाउने, आपाले बनाउँछ, छोडेनले पानी सानी तताएर एकदम रेडी गरिदिइरहेको छु। अन्त एकछिनमा चाहिँ अब खाने हो, खाने हो बेलुकाको डिनर साथीहरू। किनभनेदेखि चाहिँ दिनमा त को कता को कता हुन्छ, मैले अघि पनि भनिहालेँ त तपाईँहरूलाई। अन्त नानीहरू पनि दिनमा यताउता हुन्छ। अन्त त्यही कारणले गर्दा चाहिँ डिनरमा चाहिँ सबैजना भेट हुन्छ नि त, बेलुकाको चाहिँ सबैजना घरमै हुन्छ। अन्त त्यही कारणले गर्दा चाहिँ त्यस्तो नै खानु चाहिँ राम्रो लाग्छ। अन्त हाम्रो आपा चाहिँ फोन हेर्नुमा मस्त छ यहाँनिर है, फोनै हेरिरहेको छ। छोडेन पनि यता लडेर फोनै हेरिरहेको छ। माइतबाट यति धेरै मायाको साथमा कोसेलीहरू पठाइदिएको त एकदमै अब त्यसलाई त खानै पऱ्यो नि त साथीहरू। अन्त हामी चाहिँ पोथी रहेछ पाल्ने भनेर पनि सोचेको थियो, तर होइन, पाल्यो भने माथि मैलै हुन्छ, गन्धै हुन्छ, सुली कसले सोर्ने साथीहरू, म त सोर्ने कुरा आएन। अन्त भोलि पर्सि चाहिँ हामी चाहिँ कुखुराको फार्महरू खोल्ने हो, बुढा रिटायर आएर चाहिँ, किन बुढाले गर्छ नि त, म त गर्दिनँ, म त नगर्ने हो निमाला, म त सक्दिनँ त्यस्तो कुराहरू। ल साथीहरू, अब चाहिँ हाम्रो आज माइतबाट आएको
सानो बोल पनि ल्याउनु अन्त झोला बोल्दैन अहिले।
सिरूवा चाहिँ खाने है आज फाइनल्ली।
सानो बोल पनि ल्याउन, म काटेर हाल्नु।
अब एकछिनमा
ल्याउनु खोज्दैछु।
आइज, ल ल ल ल।
अँ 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 अँ।
यहाँ यो त झुन्डिनु खोज्दैछ, ओह्रालो झुन्डिन्छु भनेको त झुन्डिनु पो खोज्दैछ त यहाँ चाहिँ। ल अब फाइनल्ली हामी चाहिँ यसको चाहिँ आज चाहिँ सुप खाने साथीहरू, सुप बिचरा माया पनि लाग्छ, के गर्ने साथीहरू। हाम्रो ककी आपाले यसको चाहिँ हेयरहरू निकालिदिँदैछ यहाँनिर, कक भाले। कुखुरा दोकान त खोल्नै पर्ने रहेछ, मेरो बुढाले त दामी काट्छन् साथीहरू। वाह, यहाँ चाहिँ अन्डाहरू पनि होला नि त, कलेजो रहेछ, कलेजो, यसमा छैन रहेछ अन्डा। साथीहरू फाइनली मैले चाहिँ अब चाहिँ पकाउनु लागेको, किनभनेदेखि चाहिँ हामी चाहिँ बेलुकै पकाउने नि त, किनभने दिनमा चाहिँ अब नानीहरू पनि कहाँ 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 हुन्छ, स्कुल यता उता, अन्त त्यही कारणले गर्दा चाहिँ दिनमा चाहिँ हामी बाबा म मेरो हस्बेन्ड मात्रै हुन्छ नि त। अन्त त्यही कारणले बेलुका पकायो भने चाहिँ अब सबै हुन्छ घरमा। अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ एकदमै बेलुकै पकाएर राखेको छु साथीहरू। नाइटको लागि चाहिँ एकदमै डिनरको लागि चाहिँ हामीले चाहिँ रेडी गरेको चाहिँ चिकन यहाँ चाहिँ मैले यहाँ हाल्नुको लागि प्याज टमाटरहरू रेडी गरेको छु। अन्त यहाँ चाहिँ मैले यो मसला अलिकति पिसेर रेडी गरेको छु। यहाँ चाहिँ तेल खरिँदैछ साथीहरू। अब चाहिँ फटाफटी फटाफटी निमाला मैले पकाउने साथीहरू। अब चाहिँ फर्स्ट अफ अल चाहिँ म यहाँनिर हल्का फुल्का पकाएर त्यहाँबाट भेट्छु है। चाहिँ खरिँदैछ मेरो प्याज साथीहरू। लोकल कुखुराको चाहिँ नि साथीहरू सुपै मिठो हुन्छ खासमा चाहिँ। लोकल कुखुराको चाहिँ भुटुवा सुटुवा भन्दा पनि सुप चाहिँ एकदमै दामी लाग्छ। किनभनेदेखि त्यो उयो हुन्छ नि, पोल्ट्रीको चाहिँ फ्राई दामी हुन्छ साथीहरू। लोकलको चाहिँ एकदम सुप बनाएर झ्याम्मै परेर खाने हो नि त साथीहरू। प्याज चाहिँ अलिक ज्यादै हालेको छु मैले, म कम्ती नै हाल्छु, तर मेरो हस्बेन्डलाई चाहिँ अलिकति ज्यादा प्याज टमाटरहरू भएको मनपर्छ। अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ टमाटर पनि यहाँ काटेर राखेको छु। प्याज पनि अलिक ज्यादै हालिदिएको छु साथीहरू। प्याज र टमाटरको सेन्ट आउनु पऱ्यो अरे हौ साथीहरू, मेरो हस्बेन्डलाई चाहिँ त्यस्तो भन्छ कि। यो प्याज चाहिँ अलिकति रातो रातो भएपछि चाहिँ म चाहिँ त्यहाँबाट हाल्ने। मेरो चाहिँ मसला चाहिँ भुटिसक्यो। अब चाहिँ म चाहिँ चिची हाल्ने, चिची। ल अब यसलाई चाहिँ मजाले भुटी भुटी पकाउने साथीहरू। निमा लामाको चाहिँ बनाइ यस्तै छ साथीहरू। यो घाँटी चाहिँ डल्लै हालेछ आपाले। ल साथीहरू हेर्दै गर्नुहोस् ल, निमा लामा चाहिँ यस्तै पकाउँछ साथीहरू। अनि के गर्ने त, अब माइतबाट यति मायाले अब ज्वाइँको लागि सिरूवा पठाइदिएपछि त बनाउनु नै पर्यो साथीहरू। हाम्रो सुप चाहिँ पाकेर यस्तो रेडी भइसक्यो। आपाले टेस्टिङ गर्दैछ। कैसन जुलुम? जुलुम भएछ अरे साथीहरू। हामीले चाहिँ त्यो सुप बनायो। अन्त यहाँ चाहिँ अलिकति त्यो फ्राई पनि निकालेको छु। यहाँ चाहिँ भात। अब चाहिँ हामी फर्स्ट फर्स्ट बाबालाई दिने साथीहरू, किनभने बाबालाई चाहिँ अलिक छिट्टै दिनुपर्छ नि त।
मासु कडा।
मासु कडा भएछ र? त्यस्तो कडा छैन होला, कलिलो कलिलै थियो, त्यस्तो कडा त थिएन होला। चाखिहाल्नुहोस् त एउटा। ल ज्वाइँले चाहिँ सिरूवा आज जुलुमै खाने पऱ्यो होइन कि कस्तो? अब चाहिँ पाकिसक्यो हाम्रो, अब चाहिँ हामी खाने साथीहरू। आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट डाउन है। अनि आजको सिरूवा पोथी, अब सिरूवा भाले त नभनौँ साथीहरू, सिरूवा पोथी चाहिँ एकदमै दामी पाराले पकाएर पनि रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ एकछिनमा चाहिँ खाने पनि हो साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ उम्लिँदैछ उम्लिँदैछ। वाउ, पाकेछ पाकेछ पनि अरे साथीहरू। बाई बाई छेरिदुम।
यस्तो गरेर देखाइदिउँ।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ खानुको लागि स्टार्ट। यहाँ डाडुमा छ उयो सुप है, एकदमै ज्वाइँको लागि भनेर पठाएको त। अन्त बहिनीले पनि खानै पऱ्यो नि त साथीहरू यसरी। अन्त आमामामा ऊ न त साथी स्ट्रले खाँदैछ सुप साथीहरू। आपाले चाहिँ उयो टुकटुकेमा देखाइदिनु न यहाँ अचार डरलाग्दो बनाएको छ, पिरो पिरो दामी दामी साथीहरू। लु छेरिदुम।